Hello hello, welcome back to my channel. आज चाहिँ अहिले चाहिँ म यहाँनिर हाइवे बनेको छेउमा छु हैन। अहिले चाहिँ हामी यता आएको छौँ यहाँ सर्भिसको लागि। यहाँ चाहिँ हाइवे पनि पुरै अहिले त लास्ट खत्तम छ, सबै डाइभर्सन बनेर हेर न अब थेचार्ने मात्रै छ बाटोहरू पनि सबै लास्ट बिजोक छ नि हाइवेमा। धुलो उस्तै, फेरि धुलो उठ्छ उस्तै, त्यस्तै छ। ल यहाँ भाइले चाहिँ चट्ट मैले चेक गर्नु लगाएको छु यहाँ भाइलाई। भाइले चेक हान्नुको लागि रेडी हुँदैछ। अनि यता चाहिँ हाइवे भयो। यहाँनिर चाहिँ यो बिग्रेको रहेछ, यो चाहिँ मैले खोलिवरी मजाले सफा गरेको छु। अब यस्तो छ FTTH node, यो चाहिँ स्पेसली च्यानलको लागि हो, च्यानल केबल च्यानलहरू त्यसको लागि हो यो चाहिँ। यहाँनिर चाहिँ अप्टिकल पावर छिर्छ अनि यहाँबाट चाहिँ घरमा डिस्ट्रिब्युट हुन्छ। ल अब चाहिँ यहाँ चढ्नु लागेको म चाहिँ माथि गएर अब सबै चेक गर्नुपर्ने हुन्छ। मैले चाहिँ भाइलाई चाहिँ मैले घरतिर पठाएको छु, अब म यहाँ चेक गरेर भाइलाई सोध्छु के हुन्छ। यहाँ चाहिँ मैले फिट गरिदिएँ होइन, हावाहुरी आउँदा पनि केही नहुने गरेर। ल गाइस अहिले चाहिँ हामी तल जाँदैछौँ होइन। यहाँ अर्को नेटको, यहाँ हाम्रो छिमेकी नेटको पनि केटाहरू डुल्दैछ, तार खोज्दैछ र तारै गायब भयो अरे उनीहरूको चाहिँ। अस्तिदेखि कहिले बिच्चाएको थियो पनि तारै गायब भयो भन्दै खोज्दैछ केटाहरू। यता त तार छैन अरू, यता त धेरैवटा छैन, उनीहरूको त छ जस्तो लाग्दैन। केटाहरू खोज्दैछ, खोज्नु चाहिँ अब कहाँ हिँडेको हो नि होइन। ल गाइस यहाँ पनि हामीले रिपेयरको काम सकिसक्यौँ। पसिनाले खलखली भएर बिजोग भइरहेको छ होइन।
चलो कि चलो भाइ चलो।
गाइस होइन हामी चाहिँ घामले डढेर डढेर लास्टै कालो भइयो कि आमा। फेरि आज घाम त लागेको छैन, त्यही पनि पसिना यति धेरै आइरहेको छ नि। गर्मी यस्तो छ, हप्प गर्मी छ, खोइ पानी पर्नुलाई होला कि के हो। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ होइन। यो चाहिँ हाम्रो के भन्छ दुर्गा पञ्चायन मन्दिर रहेछ, देवीथान। यहाँ चाहिँ अद्भुत शक्ति छ अरे होइन। यो भाइको गाउँ है, यो भाइको घर चाहिँ ऊ पर देखिँदैन कि क्या हो। यो भाइ चाहिँ फेरि यो गाउँको फेरि बाउन्डन हो, बाउन्डन हो। अनि हामी चाहिँ अब यहाँनिर हेर्नुपर्ने हुन्छ चट्ट। त्यो पुरा हराभरा छ, तर यो चाहिँ भएन है भाइ, यो सम्झाउने बेला भयो। यो बाटोमा यसरी खेती गरेर हुन्छ यो त बाटोको भाग हो नि त। यसरी अब यसलाई के भन्छ भाइ? ए तिल, तिलै फलाएर खान्छु भन्नु चाहिँ भएन नि त होइन।
के तिल भन्नु हो?
तिल
तिल त अनि मन्दिरमा पनि चाहियो नि त।
यहाँभित्र चाहिँ यो तार घेराभित्र चाहिँ घाँसै घाँस छ, खेती गरेकै छैन, घाँसै घाँस छ, पुरै घाँसै मैदान छ। अनि यहाँ बाटो छेउमा चाहिँ हेर्नु न यस्तो छ हो। यस्तो चाहिँ गर्नु भएन होइन गाइस। तर यो मन्दिर चाहिँ साह्रै राम्रो छ, गाउँमै गुम्बा जस्तो छ त।
त्यहाँ बुद्धको मूर्ति छ,
ए यता चाहिँ बुद्धको मूर्ति छ अरे, अब गुम्बा नै भनौँ न होइन।
यतापट्टि पाथिभरा हुनुहुन्छ।
म चाहिँ यहाँ भाइलाई रुँगिरहेको छु, भाइ चाहिँ यतापट्टि हेर्नु गएको छ चेक गर्नुलाई। अनि म चाहिँ यहाँ रुँगेर बसिरहेको छु यहाँ मन्दिर अगाडि। पानी पनि पर्दैछ हल्का, अब यहाँबाट अलिक छिटो गरेर जानुपर्ने हुन्छ, नभए पानीले भिजाउँछ हामीलाई।
ल गाइज, यहाँ चाहिँ दाइ नै चढ्नु भएको छ। धेरै प्याक होला भनेर हेर्न अलिकति जानिँदैन कि म, एक्सपिरियन्स छैन त्यति साह्रो, त्यही भएर दाइले नै हेर्दै हुनुहुन्छ।
दाइले हेरेपछि फेरि भइहाल्छ, त्यस्तो खुनखार हुनुहुन्छ। ल पानी पनि छिट्याउँदैछ, पर्छ होला पानी।
अहिले चाहिँ हामी यो मेन बाटोमा छौँ। मेन बाटोमा चाहिँ यहाँनिर ठ्याक्कै यो बोर्डमा के लेखेको छ हौ, यहाँबाट हामी यता तल जानुपर्ने हुन्छ। ल गाइज, हामी चाहिँ यस्तो पानी परिरहेको छ होइन, अघि एकछिन रोकिएको थियो र हिँड्नु लागेको थियौँ, फेरि एक्कासी पानी गुटुङटुङ आएर यहाँनिर भागाभाग भएर फेरि फर्केर आइरहेको छौँ। यहाँ बसिरहेको छौँ। अब पानी रोकिने बित्तिकै टाप हान्ने भएर बसेको, खोइ त पानी त रोकिएला जस्तो लागेन, अझै त्यत्तिकै छ पानी। आम्मामा, झन् बढी पऱ्यो अहिलेको भन्दा त। अहिलेसम्म पनि पानी परिरहेको छ, निकै बेर भइसक्यो पानी रोकिन्छ कि भनेर रुँगेको, रुँग्दा रुँग्दा बोर भइसक्यो, यहाँनिर निन्द्रा लाग्नु थालिसक्यो। आँप पनि फेरि खतरा फलिरहेछ, बोट पनि सानो छ फेरि, आम्मामा आँप त फेरि बब्बाल फलिरहेछ सानो बोट भए पनि। हामी चाहिँ पानी परेको भए पनि अब अलिअलि पानी त पर्दैछ, त्यही पनि अब माथि परेको छैन भनेर चाहिँ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, पानीले भिजेर सबै पानी परिरहेको छ अझै पनि पर्नु चाहिँ, तर त्यस्तो साह्रो भिजाउने गरी चाहिँ छैन यहाँ, अहिले अलिक कम्ती नै भएको छ अहिलेको भन्दा। त्यही पनि माथि पुग्दा त डरै भिजिन्छ जस्तो छ। अब हेरौँ, माथि त परेको छैन भन्दैछ भन्नु चाहिँ, त्यही पनि अब जाँदैछौँ। अहिले चाहिँ यहाँनिर पानी झन् ठुलो पऱ्यो होइन, अनि पानी परेर चाहिँ हामी चाहिँ यहाँनिर चट्ट यहाँ दोकानमा बसेको छौँ। हालत सबै भिजेर यहाँ भाइको झन् आम्मामा सबै भिजेर, मेरो यहाँ पेन्टहरू ए सबै भिजेर बिजोग भएको छ होइन। पानी चाहिँ दह्रो परिरहेको छ। स्कुटी पनि टिलिक्कै टल्केको छ। हामी चाहिँ पानीमा भिज्दै भिज्दै भए पनि आइरहेको छौँ होइन। अनि आम्मामा अगाडि त यस्तो अँध्यारो भएको छ, अब यहाँ त उज्यालै देखिँदो रहेछ भिडियोमा त, तर अँध्यारो छ। पानी पनि तलभन्दा ज्यादा नै पर्दो रहेछ, यो क्यामेरामा पनि लाग्दैछ, अलिक मधुरो मधुरो धमिलो हुँदैछ, माथि त डरै पर्दो रहेछ। अब के गरौँ, अब हामी कतै बस्छौँ, नभए सिधै अफिस जान्छौँ होइन। ल आजको लागि चाहिँ यति नै।